धर्म, संस्कृति र संस्कार त्यसको रक्षा गर्नु हामी सबैको कर्तव्य र अधिकार हो। त्यही धर्म संस्कृतिलाई रक्षा गरेर त्यही धर्मद्वारा मानिसले आफ्नो जीवनयापन गरिरहेको हुन्छ। धर्म, संस्कृति र संस्कार त्यसको रक्षा गर्नु हामी सम्पूर्णको कर्तव्य हो। धर्म संस्कृतिका नाममा खोलेका संस्थाका विषयमा कुराकानी गर्न हामीले विश्व हिन्दू महासंघ जिल्ला कार्य समिति सिन्धुपाल्चोकका अध्यक्ष तथा पूर्व प्रधानाध्यापक रुद्रलोचन आचार्यलाई हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। आउनुहोस्, सबैभन्दा सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
हजुर ठिक छ हजुर।
धर्म रक्षाका लागि धर्म संस्कृति र संरक्षण गर्ने उद्देश्यले जुन विश्व हिन्दू महासंघ खोल्नु भएको छ, हजुर जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, यसको पृष्ठभूमि के हो र आफ्नो पृष्ठभूमि बताइदिनुहोस् न।
विश्व हिन्दू महासङ्घ भन्ने जुन संस्था छ, यो संस्था नगेन्द्र प्रसाद रिजालको सभापतित्वमा वीरगञ्जमा 2037 सालमा राजा वीरेन्द्र विक्रम शाहद्वारा बोलाएर बाट उद्घाटित भएर यो संस्था त्यहाँबाट सुरुवात भएको नेपालमा।
हजुर,
त्यसभन्दा अगाडि नेपालमा विश्व हिन्दू महासङ्घको कुनै पनि संस्था थिएन र पछि नरनाथ योगी नरनाथले यो संस्थालाई टेवा पुग्ने उद्देश्यले विश्व हिन्दू महासङ्घको आवश्यकता सम्बन्धी चर्चा चलाउनु भयो र उहाँले गौरक्षा महिमा र हिन्दू सनातन हिन्दू धर्मको सम्बन्धमा पुरातात्विक र ऐतिहासिक कुराहरूलाई केही कृतिका आधारमा र केही प्रवचनका आधारमा उहाँले प्रश्न पार्दै जानुभयो। त्यसपछि 2045 सालको परिवर्तनपछि बौद्धलमा आयो। बौद्धल आइसकेपछि अब यो विश्व हिन्दू महासङ्घ विश्वमा करिब करिब 1.5 अरबभन्दा बढी मान्छेहरूले यो धर्मप्रति आस्था राख्छन् र कतिपय यो 5000 वर्षभन्दा अगाडि पुरानो मानिन्छ हिन्दू सनातन धर्मलाई र अरू 2500 वर्ष अगाडि क्रिस्चियन धर्म जन्मिएको अनि मुसलमानहरूको यो कुरान ग्रन्थ नै 2000 वर्षभन्दा अगाडि जन्मिएको होइन र बुद्ध पनि 2500 वर्ष अगाडि जन्मिएको हुँदा यो अत्यन्तै प्राचीन धर्म रहेको हुनाले अब यसको संरक्षणको निमित्त कतै न कतै लागेर काम गर्नुपर्दा अब आफू संस्कृतमा साथीसम्म अध्ययन गरिएको र नेपाली विषयमा पनि एमए गरिएको र संस्कृत भाषा आफूले बुझ्ने पनि हुँदा त्यहाँभित्रका शब्दका अर्थहरू अत्यन्तै रहस्यात्मक, चिन्तनमूलक, ध्यानमूलक भएको हुनाले यताप्रति मलाई लाग्ने प्रेरणा मिलेको। कसैको लहैलैमा लागेको नि होइन, आफैले अध्ययन गर्दाखेरिमा त्यतातिर लाग्ने आफूलाई त्यो रह्यो। अब जागिरी छाँदैखेरि पनि म माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर 35 वर्ष सेवा गरेँ। सेवा गर्दाखेरिमा पनि आफूले सादा ती सानातिना शब्दहरू पनि खेलाउने र त्यसभित्र के के गूढ रहस्य छ भन्ने सवालमा मेरो आफ्नो खोज्ने क्रम हुँदा यताप्रति मलाई लगाम लाग्नु स्वाभाविक नै हो। र नेपालमा धेरै हिन्दू संस्थाहरू छन्, कोही अन्तर्राष्ट्रियका यहाँ शाखाका रूपमा रहेका छन्, कतिपय नेपालकै कुनै दलद्वारा सञ्चालित छन्, अथवा कसैको प्रति आस्था राखेर संस्थाहरू सञ्चालित छन्। कोही अब त्यो मध्येमा अब अहिलेसम्म कतै पनि नलागेको र शुद्ध विश्व हिन्दू महासङ्घको यो सनातन वैदिक धर्मको संरक्षण निमित्त लागेका हाम्रा केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीको नेतृत्वको संस्था चाहिँ अत्यन्त आफूलाई साधकी विचारका मान्छेले लागेको हुनाले यही फोरममा बसेर काम गर्दा ठिक हुन्छ भन्ने लागेर म यताप्रति यो संस्थाप्रति म आफू लागेर विश्व हिन्दू महासङ्घको जिल्ला अध्यक्ष भए पनि केन्द्रका हरेक कार्यक्रममा म यसले सहयोग गर्दै आएको छु।
यो विश्व हिन्दू महासंघ एउटा जिल्लामा गठन भइरहँदा जुन हिन्दुत्वको लागि र सनातनको लागि, विशेष त सनातन धर्मको लागि रक्षा गर्न भनेर संस्था जन्मिया छ, त यो संस्थाले अहिलेसम्मको गरेको उद्देश्य चाहिँ के हो? जिल्लामा के के गरिराखेका छ?
अब दुईटा उद्देश्य रह्यो यतिखेर चाहिँ, एउटा नास्तिकहरूको बढावा र हाम्रो धर्म परिवर्तन सम्बन्धी कुरा पनि एउटा अहिले देखियो।
त्यसलाई पनि सकेसम्म उहाँहरूलाई आफूले कसैले धर्म मानेको छ भने उहाँहरूको विरोध गर्ने हाम्रो लक्ष्य होइन, तर धर्म परिवर्तन गर्ने जुन लक्ष्य छ त्यससँग चाहिँ हाम्रो सहमत छैन। र हाम्रो धर्म सम्बन्धमा पुर्खाहरूले जुन खालको एउटा शास्त्रीय मत एकातिर रहेको छ, ऋषिमुनिहरूले जुन खालको शास्त्रीय मत एकातिर रहेको छ, अनि व्यवहारमा चाहिँ अनेक किसिमका प्रचलनहरू फरक फरक देखिए हुँदा शास्त्रीय मत एक एक रूपको होस्, जस्तै टुप्पी किन राखेको, जनै किन लगाएको, व्रतबन्ध किन गरेको, तर्पण किन दिनु परेको, अनि पिण्ड किन दिनु परेको, यी आदि अनुत्तरित प्रश्नहरू होइनन्। हाम्रो शास्त्रले निश्चित रूपले निश्चित तरिकाले ती प्रश्न तरिका लेखेका छन् र त्यो पद्धति हाम्रा पुर्खाहरूले वर्षौँ वर्षौँदेखि हजारौँ लाख हजारौँ वर्ष अगाडिदेखि यसलाई स्वीकार गर्दै आए। अब अहिले आएर अब हाम्रो पछिल्लो पुस्ता जस्तै जन्मोत्सव मनाउँदा हाम्रा बाबुबाजेहरूले पाञ्चायन पूजा गर्दा कलशमा अष्टलक्ष्मीजीको पूजा गर्थे र घरमा पकाएको खिर नैवेद्यहरू के छ त्यो बाँध्ने चलन थियो र हाम्रो वैदिक परम्पराले दियो बाल्नुपर्छ भन्छ। निमाउने अधिकार छैन। श्राद्ध आदि कर्मभन्दा बाहेक निमाउनलाई निषेध छ। कर्मसाक्षीको रूपमा देवता दियो बालिएको छ भने दियो मिल्दैन र रक्षणका नाममा दियो बालिएको छ भने बत्ती नै पाइन्छ। र यहाँ चाहिँ हाम्रो कर्मसाक्षीको रूपमा दियो बाल्ने हुनाले दियो निभाउने हाम्रो परम्परा छैन। र यसको ठिक हिजो जसले यो पश्चिमा मुलुकहरूले यो धर्मको विपक्षमा गएर दियो बत्ती निभाउने जुन खालको संस्कारको विकास गरे, अब हाम्रा पुस्ता पछिल्लो पुस्ताहरू अथवा हाम्रै पुस्ताका मान्छेहरू पनि बत्ती निभाउनुपर्छ भन्ने संस्कारतिर लागेको देखेर अब यो त्यहीँबाट छोयो। हाम्रो संस्कार एकातिर छ, हाम्रो छोराहरूले अर्को संस्कार गर्छन् भनेपछि अब यहाँ चाहिँ जुध्यो। जुधेको हुनाले नजुधोस् र हाम्रो शास्त्रमा के लेखेका छन् ती कुराहरू चाहिँ लागु होस्। जस्तै जनता जाँदा अहिले टोपी लगाउने, दरसुरा लगाउने हाम्रो पुरा परम्परादेखि चलाएको संस्कृति जोगिएको छ। जनवरी 1 मा टोपी लगाएर टोपी दिवसको रूपमा मानिएको छ, हाम्रो संस्कृति जोगिएको छ। त्यसो भने यस्ता खालका धेरै कुराहरू जोगाउने काममा हामीले आफूले जिल्लामा मात्र होइन देशभर नै र हिन्दू धर्मावलम्बीहरूले यो कुराहरूलाई चाहिँ लागू गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी प्रचार प्रसारको अभियानमै हो।
जस्तै भन्नुभयो हिन्दू धर्म परिवर्तन पनि भइराखेको छ भनेर भन्नुभयो, यो धर्म छोड्नुको मूल कारण चाहिँ के हुन सक्छ बताइदिनुहोस् न। जस्तै हिन्दुत्व छोडेर क्रिस्चियन मान्छे भइरहन्छ भने त्यो हिन्दुत्वमा उसले के भेट्टाएन र अन्त गयो, यो विषयमा केही खोज्नु भएको छ?
यो सम्बन्धमा कमै खोजिएको छ। अब मान्छेहरू लोभ लालचमा पनि लागेको हुनसक्छ भन्ने अनुमान छ।
हजुर,
अनि फकाइ फुलाएको क्रममा अब अहिले सच्चाइ धर्मको नाममा तपाईँहरू जे जे गर्नुभएको छ त्यो पाउनुहुन्छ, तर हाम्रो कार्यक्रममा आइदिनुहोस् भनेर अनि पछि बिस्तारै बिस्तारै फकाउँदै आफू परिवर्तन गरेको पाइएको छ। त्योभन्दा बढी अब यो अहिले मात्रै होइन, पृथ्वीनारायण शाहको पालादेखि नै नेपालमा हाम्रो हिन्दू धर्मका संस्कृति र सभ्यता जुन खालका एउटा मौलिक सभ्यता र संस्कृतिहरू तोड्नको लागि नेपालमा क्रिस्चियनहरूले, जसलाई हामीले क्रिस्चियन भनेर भन्दा उनीहरूले आफ्नो प्रभाव नेपालमा छोड्नको लागि अनेक प्रयत्न गर्ने क्रममा राणा शासनमा अलिक कम भयो। त्यसभन्दा पछाडि बौद्धलाई आइसकेपछि 2057 58 के 97-98 सालदेखि नै उनीहरूले प्रयत्न गरे र उनीहरूको मिसनरी चाहिँ चलेको छ।
तपाईँहरूले यो हिन्दू धर्मको भित्री चुरो कुरो चाहिँ हामी यो हो, यस कारणले समाजलाई हाम्रो आफ्नो बाटोबाट चाहिँ वैकल्पिक बाटोमा जान दिँदैनौँ भनेर कहिले लागि पर्नु भएको छ?
किन हामीले अभियान त पहिला त शास्त्रहरू नै प्रमाण प्रशस्त, संसारका सबै शास्त्रहरूभन्दा हाम्रो शास्त्र अत्यन्तै परिपक्व छ। किन 18 पुराण छन्, 4वटा वेद छन्, वेद नै हाम्रो चाहिँ मूल सूत्र हो र तिनलाई त्यसको अध्ययनको कमी र त्यसलाई व्यवहारमा उतार्ने क्रमको व्यवहारमा उतार्ने क्रमको यो बिचको नबुझ्दा नै यस्तो खालको अवस्था आएको। र कतिपय वर्ग विभेद छ यहाँ, ब्राह्मण क्षेत्री वैश्य शूद्र, जन्मदा सबै शूद्र हुन्छन्, त्यसभन्दा पछाडि विवाहले मान्छे परिवर्तन भएर ब्राह्मण क्षेत्री शूद्र हुन्छ भन्नेलाई अहिले पछिल्लो दिनमा आइसकेपछि जुन जातमा जन्मियो त्यसकै सन्तान त्यही जातको हुन्छ भनेर जुन खालको वैदिक मान्यता विपरीतको व्यवहारले पनि अलिकति असर परेको हुनसक्छ।
यो विभेद गराउने चाहिँ को त? जस्तै यो विषयमा जस्तै वर्गीकरण गर्ने चाहिँ को त?
होइन, अब यो वर्गीकरण त यो लोभ लालच नै हो, त्यस्तो कुनै खासै त्यस्तो खालको वर्गीकृत गर्नुपर्छ भन्ने होइन। अब मान्छेले संसार धेरै कुरा बुझे, बुझिसकेपछि कता आफूलाई फाइदा हुन्छ आफ्नो परम्परा संस्कृति जोगाउनु भन्दा पनि कता फाइदा हुन्छ त्यता लाग्ने क्रमले गर्दाखेरि पनि नास्तिकता बढेको हो।
अब यो विश्व हिन्दू महासङ्घले चाहिँ अब यो सनातन हिन्दू धर्मको रक्षाका लागि अब चाहिँ हामी यही गर्छौँ भनेर दृढ दिएर उभिने आधार चाहिँ के छ त?
होइन, हाम्रा शास्त्रसम्मत भएका कुराहरूमा जुन खालको एउटा परिपक्वता छ, परिपक्वता दिने क्रममा र अरूले गरेका कार्यक्रममा पनि तपाईँहरूको सुझाव दिने काम छ। यति यति तपाईँ गल्ती गर्नुहुन्छ, सचिनुहोस्, हाम्रा यी काम छन् भनेर हामीले अभियान मेची महाकालीको रूपमा शाखाहरूले र केन्द्रले पनि आफैले पनि शास्त्रसम्मत कुराहरूलाई एकदम यसलाई चाहिँ अभियानकै रूपमा लिएर गइरहेको छ। र कतिपय पण्डितहरूले अहिले आफ्नो अर्थ लगाइदिएर शास्त्रको अर्थ छोडेको हुँदा त्यो शास्त्रको अर्थ छोड्ने कुरालाई हामीले विरोध गरेका छौँ। जस्तै उदाहरणको लागि मान्छे मरेपछि 5 दिनमा क्रिया सकिन्छ, क्रिया गर्न सकिन्छ भनेर 5 दिनमा क्रिया सक्ने जुन खालको प्रचलन चल्यो, हाम्रो शास्त्रले मान्यता दिएको छ 5 दिनमा सक्ने, हाम्रो अब सक्ने छ। जस्तै 8 दिनको दिन पस्ने, 9 दिनको दिन ढिकुरो उठाउने, 10 दिनको दिन ढिकुरो उठाउने, 11 दिनको दिन 11 गर्ने, 12 दिनको दिन कार्य सक्ने छ। 8, 9, 10, 11, 12 भन्दा जम्मा 5 दिनमा सक्ने छ। अब अहिलेका पण्डितहरूले अथवा व्यवहारमा आफ्नो स्वार्थको लागि एक दिनमै ढिकुरो उठाउने, 5 दिनमै सक्ने खालको संस्कार चाहिँ शास्त्रसम्मत होइन, यो शास्त्र विपरीत छ। अब कसैले गर्छ र मैले चाहिँ एक दिनमा सोधेर 5 दिनमा सक्छु भन्दा भने अब हामीले त्यस्तो खालको रोकावटको क्षमता हामीसित छैन, राज्य पनि छैन, हामी पनि छैन।
विश्व हिन्दू महासङ्घले यो विषयमा गहन आफ्नो कर्तव्यलाई निवारण गरेका छ भन्नुहुन्छ,
अनि दस्तावेजकै रूपमा निक्लिसकेको छ, निक्लेको।
निकाल्नु भएको छ। यो विश्व हिन्दू महासङ्घ जस्तै यो जिल्लामा स्थापना गर्नुभएको छ, जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। जस्तै संस्थाको त वडा होइन पालिकामा छुट्टै कार्यालय होला, के छ यो विषयमा चाहिँ के छ?
हाम्रो सिन्धुपाल्चोक जिल्लामा जम्मा 12वटा पालिकाहरू छन्, त्यसमा प्रत्येक शाखा छ।
हजुर हजुर
र हामीले पहिला मेरो इन्द्रावती गाउँपालिका हो र प्रत्येक त्यहाँ हिन्दू धर्मावलम्बी र बुद्ध धर्मावलम्बीका जुन संस्थाहरू छन् ती सबै संस्थाहरूको बुक निक्लिँदैछ, परिचयसहित।
हजुर हजुर हजुर
देवी थानका, शिवजीका थानका, विष्णु थानका, सत्यनारायण थानका, नदीको परिचय र हरेक त्यहाँका सङ्घ संस्थाहरूको, धार्मिक संस्थाहरूको परिचयको पुस्तिका निक्लिँदैछ, नम्बर 1।
हजुर।
त्यो उत्प्रेरणा चाहिँ अरू 11 पालिकाहरूमा पनि प्रभाव पार्ने कुरो भइरहेको छ र त्यहाँका विद्वान साथीहरूसित हामीले सरसल्लाह गरेका छौँ, नम्बर 1। नम्बर 2, अब कतिपय ठाउँमा 64 लिङ्गेश्वरको नामाकरण कसरी गरिएको भन्ने प्रश्न छ र ती स्थापना गरेर हामीले अहिले यहाँ निःशुल्क उहाँ लगिदिने र उहाँहरूले आफैले त्यसलाई चाहिँ चौको बनाएर त्यसलाई विधिपूर्वक त्यो शिवपुराणमा जुन खालको बताइएको पद्धति छ त्यही पद्धति अनुसार शिवलिङ्ग स्थापना गर्ने क्रममा खट्पेश्वरमा भर्खर अस्ति 27 गते मात्र स्थापना भयो भने अब अक्षेश्वर भन्ने सिपा बडहरे भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अक्षेश्वर चाहिँ यो साउन महिनामा स्थापना कार्यक्रम छ।
यो तपाईँहरूले भनेपछि यो जिल्लामा चाहिँ विश्व हिन्दू महासङ्घले आफ्नो प्रभुत्वलाई अगाडि बढाइ नै रहनु भएको छ,
अनि होइन, हाम्रो प्रजा अभियान छ र प्रभुत्व भन्ने चाहिँ छैन, त्यस्तो चाहिँ हामीले अभियान चलाएको छ।
अभियान चाहिँ चलाउनु भएको छ
प्रभुत्व भन्ने चाहिँ हामीले कसैलाई लाद्ने कसैलाई के गर्ने पर्छ भन्ने त्यस्तो छैन।
छैन?
हामीले अभियान चाहिँ अब बारबिसमा साउन 5 गते फेरि लघुरुद्री गरिँदैछ, त्यहाँ चाहिँ शास्त्रीय सम्मत अनुसार विधि प्रयोग हुन्छ।
हजुर।
शास्त्रीय सम्मत भन्नाले त्यहाँका आचार्य श्रीमान श्रीमती हुनुपर्छ र श्रीमती पुत्रवती भएको मात्रै आचार्य हुनेछ।
त्यस्तो
अनि जजमान पनि पुत्रवती श्रीमती भएको जजमान हुनेछ र चतुर्विश्व चतुर्विश्व द्वाभ्यम पञ्चवीर भएछ होएत च पुनर्द्वाभ्यम समय विष्णु प्रसिद्धत्व भन्ने जुन सिद्धान्त छ त्यो सिद्धान्त अनुरूप रहेर आचार्य पुरोहित हुनेछन् र सोही अनुरूप हामीले त्यहाँ लघुरुद्री लगाउनेछौँ एक दिन। र बाटो बटुक 20 वर्ष नआएका बटुक होइन, त्योभन्दा मुनिका बटुकहरूद्वारा हामी त्यहाँ स्वस्ति वाचनसहित लघुरुद्री त्यहाँ चाहिँ 121 आवर्ती रुद्री पढाउनेछौँ।
गुरुजी हजुरले भन्नुभयो हामीले यो अभियान चलाएका छौँ, यो जस्तै रुद्री 64 लिङ्गहरूको चाहिँ हामीले स्थापना गर्दै त्यसमा लघु रुद्रीहरू गर्दै गरेका छौँ। आगामी साउना पनि हामीले चाहिँ विधिवत रूपमा लघु रुद्री गर्दैछौँ भन्नुभयो। यो विषयमा हामी फेरि अर्को एपिसोडमा अर्को दिनमा हामी फेरि यो विषयभित्र रहेर केन्द्रित रहेर कुराकानी गर्छौँ। र सनातन संस्कृति र संस्कारको विषयमा हजुरहरू जो लागि परिरहनु भएको छ, यसका लागि चाहिँ अनेक किसिमका बाधाहरू पनि छन्। अहिले हजुरहरूले जिल्ला समितिमा रहिरहँदा हजुरले भोग्नुभएको अवस्था चाहिँ कस्तो छ?
त्यस्तो छैन, हामीलाई त्यस्तो कुनै बाधाहरू आइपरेका छैनन्। अब जो हामीलाई द्विविधामा परेर कुनै निर्णय गर्न नसक्दाखेरिमा बरु प्रश्न जिल्लाका धेरै मानिसहरू, विद्वानहरू, पण्डितहरूले पनि र अरू जजमान भनौँ न, अब कार्यकर्ताहरूले पनि आफूलाई अस्पष्ट भएको कुराहरू हामीलाई प्रश्न सोध्नुहुन्छ र त्यसको हामी साथसम्मत उत्तर दिएर उहाँहरूलाई अहिले उहाँहरूलाई सन्तोष दिन सफल भएका छौँ। हरेक कुरामा, एउटा कुरा मात्र होइन, हरेक कुरामा सोधिएका प्रश्नहरू जस्तै जुठो बार्ने सवालमा, सुतक बार्ने सवालमा र अन्य सवालमा पनि उहाँले प्रश्न सोध्नुहुन्छ, हामी उत्तर दिन्छौँ र त्यो चाहिँ सर्टिफाई शास्त्रसम्मत रूपले उत्तर दिन्छौँ र त्यसको सर्टिफाई उहाँले लिनुभएको महसुस गरेको छ।
अहिले यो विश्व हिन्दू महासङ्घ यत्रो चाहिँ संस्कृतिहरूको, धर्म संस्कृति संस्कार सनातनहरूको रक्षा गर्ने भनेर स्थापना भएको छ। अनि यो विवाद चाहिँ किन त? तपाईँहरूको यो विश्व हिन्दू महासङ्घमा विवाद आउनुको कारण के हो?
यसमा लामो कुरो छैन। अब कोही स्वच्छ भावना लागेका छन्, कोही स्वार्थ लागेका छन्, यो दुईटाको टकराव हो, अरू त्योभन्दा बढी केही छैन।
के भनेपछि त्यसबाट अलिकति चाख्न पाइन्छ भनेर हो?
होइन, अब स्वार्थ र अब आफै बुझ्नुहोस्, स्वार्थ छ र शुद्ध भावना छ, दुई थरीको बिचको अब यो द्वन्द्व हो।
अब यो द्वन्द्वलाई निवारण पनि गर्ने र अब यो धर्म संस्कृति संस्कार त पुस्तान्तरण पनि हुनु पर्यो नि। यो पुस्तान्तरण गर्नलाई चाहिँ विश्व हिन्दू महासङ्घले के कार्य गर्दैछ बताइदिनुहोस् न।
महर्षि वैदिक फाउन्डेसनले अतिरुद्री गर्दा त्यहाँ त्यो भूमि पूजनको सङ्कल्पदेखि त्यसको कायनावाचा गर्नेसम्मको जुन खालको शास्त्रीय मत पद्धति छ, यो भ्रिकुटी मठमा लगाइएको थियो, त्यहाँ चाहिँ कार्तिकमा लगाउँदाखेरिमा त्यहाँ चाहिँ शास्त्रसम्मत विधिले गर्नको लागि यी उपाय भनेर हामीले सुझाव दियौँ। त्यो सुझाव अनुरूप नै उहाँले कार्यक्रम गर्नुभयो। जस्तै पशुपति र अहिले पोखरामा लगाइएको छ, हामीसँग सुझाव मागिएको छैन र त्यहाँ विधिसम्मत कतिपय त्रुटि भेटाइएको छ। त्यस कारणले हामीले जति जहाँ जहाँ कार्यक्रम गर्छौँ र हामीसित सल्लाह माग्नेहरूलाई ज्योतिषबाट सायद पनि उचित समयमा जुराउने, आचार्यहरू कस्ता खालका राख्दा ठिक हुन्छ त्यो पनि सुझाव दिने, यो पुस्तक पढ्दाखेरिमा ठिक हुन्छ भनेर पुस्तक पढ्ने सल्लाह पनि दिने र हामीले चाहिँ त्यो अभियान सञ्चालन गरेका छौँ र हामी जहाँ जहाँ पुगेर कार्यक्रम भएको छ त्यो सफल भएको छ। गोर्खामा अस्ति मात्र 24 लाख गायत्री पुरस्कार कार्यक्रम भयो र अत्यन्त शास्त्रसम्मत रूपले विधिपूर्वक सम्पन्न भएको छ।
यो पुस्तान्तरण चाहिँ कसरी गरिरहेका छ?
होइन, अब लाख हजारौँ वर्ष अगाडिबाट हामीमा आयो। अब हाम्रा छोरा नातिहरू विदेश पलायन हुने क्रम भएको हुनाले अब विदेशमा बस्ने नेपालीहरूले हाम्रो धर्म संस्कृतिहरू नै छोड्नुहुन्न भन्ने मान्यता हाम्रो छ र त्यो अभियान चाहिँ विदेशमा बस्ने मान्छेहरूलाई पनि विदेशमै शाखा खोलेर अथवा त्यस्ता खालका कुराहरू सिकाएर हाम्रो धर्म संस्कृतिका कुराहरू सिकाएर उहाँहरूलाई पालना गर्नुपर्छ भन्ने मान्यता का साथ विश्व हिन्दू महासङ्घले दस्तावेजहरू तयार गर्दै गएको छ। पुस्तिकाहरू उसले आफूले एउटा मार्गचित्र भन्ने एउटा बाटो एउटा पुस्तिका निकालेको छ र त्यो प्रकाशित त्यो चाहिँ अहिले वितरण भइरहेको छ र त्यो माध्यमबाट पनि सजिलो छ। र जस्तै सात पोके गाई ब्याइसकेपछि अथवा भैँसी ब्याइसकेपछि बिउती पकाइन्छ र सात पोके बाँधिन्छ, त्यो सात पोके केलाई दिए भन्ने खालको कुराहरू पनि हाम्रा अब पण्डितहरूलाई सोद्धाखेरि पनि धेरैले मान्छेहरूलाई जानकारी छैन। यस्ता कुराहरू हामी भित्र लुकेका वस्तुहरू खोजीनीति गर्ने र त्यसलाई चाहिँ दस्तावेजको रूपमा अथवा म्यागाजिन रूपमा प्रकाशित गर्ने, त्यसलाई चाहिँ सर्वसाधारण जोगाउने कुरामा हामी जानकारी। पिण्ड किन दिएको, पिण्ड भनेको के हो, तर्पण दिएको तर्पण भनेको के हो, अनि यस्ता यस्ता खालका कुराहरूको जो बुझेका छैनन्, बुझिएर पनि हिजो पुर्खाले बुझे शास्त्रमा लेखे, अब शास्त्र आइसकेपछि परम्परा धान्ने आए, तर अहिले हामीले आफूले एकअर्काले नबुझ्दाखेरिमा पछिल्लो पुस्तालाई बुझाउन सकेका छैनौँ। त्यसमा पछिल्लो पुस्ता बुझाउनको लागि पुर्खाले गरिआएको परम्परा र शास्त्रलाई आधार मानेर हामीले ती परम्परालाई चाहिँ अब कृतिका आधारमा बाहिर ल्याए बजारमा आइसकेपछि अब त्यसलाई स्थायित्व हुन्छ भन्ने विश्वास छ। र पुरोहितहरूले पनि आफ्नो पण्डित भन्दा पनि पुरोहितहरूले पनि अथवा पण्डितहरूले पनि आफ्नो रूपमा व्याख्या गरेर हाम्रो धर्मलाई, धर्म सनातन धर्मको जुन सांस्कृतिक परम्परा छ त्यसलाई तोडमतोड गर्ने खालको जुन परम्परा छ त्यसलाई तोड्न पाउनु हुने छैन।
एउटा छोटकरीमा बताइदिनुहोस्, लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। र यो सनातन वैदिक हिन्दू धर्मको गुरु राष्ट्र नेपाल, यसमा पनि हामी यो जो हिन्दू भन्छन् जुन धर्मका विषयमा अलिकति उतार चढाव आउनुको कारण चाहिँ के हो, छोटकरीमा बताइदिनुहोस् न।
अनि उता चढ त मान्छेको मनस्थिति नबुझेरै हो, अर्थकले होइन। महर्षि महेशले नेपाल गुरु राष्ट्र हो भनेर एउटा इङ्ग्लिसमा एउटा शब्द बोल्नु भएको छ, त्यो कुरा त यहाँले खोज्न सक्नुहुन्छ। र नेपालमा चाहिँ विश्वामित्रले गायत्रीको रचना कोशी किनारमै बसेर गरेको हो। र ऋषिमुनिहरू अहिले गालव ऋषि, अगस्त्य ऋषिहरू नेपालमै बसेर उहाँहरूले वैदिक ऋचाहरू, ऋग्वेदका ऋचाहरू रचेको कुराहरू पाइन्छ। र व्यासले पनि नेपालमै बसेर 18 पुराण लेख्नुभएको भन्नुभएको, लेख्नु त गणेशले लेख्नुभएको। र अरू ऋषिमुनिहरूले धेरै पुस्तकहरू नेपालमै बसेर लेखिएको हुँदा र हिन्दू धर्मको संरक्षण जन्म पनि नेपालमै भएको हो, संरक्षण पनि नेपालमै भएको हो। र नेपालमा पशुपतिनाथ आराध्य देव पनि भएको र हिमालयहरूकोमा ऋषिमुनिहरूले तपस्या गर्ने स्थलहरू धेरै ठाउँ भएको हुँदा अब यो नेपाल चाहिँ गुरु राष्ट्रका रूपमा रहेको कुरा हुन्छ। मैले अहिले यति भन्दैमा स्पष्ट हुन्छ भन्ने छैन, किनभने विभिन्न विभिन्न खालका दस्तावेजहरू छन्, ती दस्तावेजहरू हेरेर अनि हामीले ती सप्रमाण नै हामी प्रस्तुत गर्छौँ। यति भन्दै म बिदा हुन्छु। हस्
धन्यवाद यहाँलाई आफ्नो व्यस्तताका बावजुद हाम्रो यो धार्मिक बहसमा उपस्थित हुनुभयो। यहाँलाई नेपाल नेटवर्क टेलिभिजनको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, धर्म संस्कृति र संस्कारलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्दा गर्दै आजको समयले विश्राम लिएको छ। जहाँ जाँदै कार्यक्रमप्रति सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्, मङ्गल होस्। हस् त नमस्कार, शुभ दिन।